के भयो? राम्रो राम्रो।
ए, गोरेला उस भएको कि त।
हो र?
त्यो उस हुन्छ कि, बाख्राको त लाग्छ कि त्यसलाई।
हो र?
साग खानु भएन?
खायो।
बारीको हो कि चम्सुरको साग।
खायो, खायो।
घोडाहरू दुखेको सन्चो हुन्छ कि त्यसले। बाहिर फेरि हेर्नु न कुकुरहरू। यो कालीले एकदम इरिटेट गराउँछ कि मलाई। एकदम मलाई चाहिँ यो डल्ले खान मन लागेर डल्ले राखेको छु साथीहरू। खान सक्यो भने खान्छु है, खान सकेन भने चाहिँ म खाँदिनँ है। के गर्ने, मुकबाङ भिडियो बनाउनु मन लाग्छ। यो स्ट्यान्ड चाहिँ किन्नै पऱ्यो क्या आज। कता हो कि मलाई फेरि यो उस मन पर्दैन कि यसको यो घेरा। मेरो बुढाले काटेको यो कागती तेर्सो गरेर काटेछ अनि ल साथीहरू, म चाहिँ खाना खाएँ है, ढिलो भइसक्यो। भात पस्काएको अघि 20 मिनट अगाडि साथीहरू, जेठाजु आउनुभयो, अनि त्यही भएर चाहिँ फेरि म स्टप गरेको कि, अनि पछि खान्छु भने जेठाजुले भ्याएर। साथीहरू खाएँ है। खुर्सानी लगाउने, नुन लगाउने अनि चपाउने। साग त कस्तो मिठो भएछ साथीहरू, अझै तातो हुने भए राम्रो हुन्थ्यो है। घिउमा पकाएको भएर उस भएको छ कि, चक्रक्क भएको छ कि, यस्तो मिठो भएछ। तातो झोल हालेर खान्छु। एकचोटि यहाँ डुबाउनु पऱ्यो कि यो साग जक्रक्कै भएछ कि टाँसेछ। मिठो साथीहरू। चिकन। डल्ले। मैले हिजो कमेन्ट पढेको थिएँ पारू बहिनीको। ल बहिनी, आज चाहिँ हजुरको लागि मुकब्याङ भिडियो गर्दैछु है। दामी पिरो।
गर्मीमा यतिको सेलाउने भयो के हुन्छ साथीहरू, जाडो भयो सेलाएको खानेकुरा क्याक्लाक्क भयो। झन् त जाडो अलिअलि तातो रहेछ। पानी खानु पर्यो। सेलाएपछि यस्तो हुन्छ कि खानेकुरा। गर्मीमा केही हुन्न साथीहरू, जाडोमा समस्या। यस्तो मिठो भयो साथीहरू है। सेलाएँ नि, भोक लागेको थियो नि त, त्यही भएर च्याम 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 खाइहालेँ है। खुर्सानी चाहिँ अब खान्न, यो खान मन त लागेको छ साथीहरू, तर म खाँदिनँ है। आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो है। कहिले कहिले खै के हुन्छ, खुर्सानी खानु मन लाग्छ कि। सिगान पनि आयो है, पिरो त भयो। टिस्यु नि राख्न बिर्सेछ, पानी नि राख्न बिर्सेछ कि, आत्तिएर भोक लागेर खाना सेलायो भनेर। ठिकै छ, भ्याइयो। पेटमा कुवा आयो कि फेरि झ्याउ लाग्यो।
बच्चाहरू गएर करायो क्या। आजको दिदीको मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है। डिस्टर्ब हानिहाल्यो मेरो कुकुरले। यति भन्दै चाहिँ अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ है।